तँ थाङ्ने अनपढ गवारले मेरो हात काट्ने? तैँले मेरो हात होइन, म नै तँलाई काटिदिन्छु, बुझिस्?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने पक्कै पनि साथीहरू तपाईँहरूले त हेरिसक्नुभयो होला भुन्टी नयाँ भाग, तै पनि हेर्नु भएको छैन भने साथीहरू हेर्नु होला। साथीहरू पहिलेको एपिसोडभन्दा साथीहरू अहिलेको एपिसोड भने भुन्टी एकदमै सही छ, एकदमै राम्रो छ साथीहरू। यहाँ भने जब चाहिँ भूपेन्द्रको दाइ आइसके नेपाल, त्यहाँदेखि भने सिरियलले पनि कथा अर्कै मोडिसकेको छ। सबैभन्दा बुझ्ने भने त भूपेन्द्रको बुवा र भूपेन्द्रको दाइ मात्र रहेछन् भनेर हामीले बुझ्न सकिन्छ। पक्कै पनि साथीहरू हेर्नुभएको छैन भने अन्तिमसम्म भिडियो हेर्नुहोला र साथीहरू मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला साथीहरू। र हेरौँ एकैछिन यहाँ के हुन्छ त साथीहरू।
के भइरहेछ यहाँ?
के भइरहेको छ भन्ने कुरा तपाईँको बहिनीलाई सोध्नुहोस्। हेर्नुहोस् यहाँ, तपाईँकी बहिनीले मेरी बहिनीलाई कुन हालतमा पुर्याइदिएको छ। यसरी मेरी बहिनीलाई बाँधेर राखेर तपाईँकी बहिनीले मिठो मिठो खाँदै देखाइ देखाइ खाँदै मुखमा जे आउँदै बोलिरहेको थियो। होइन, तपाईँहरूको घरमा छोरी मान्छेलाई असल
साथीहरू सरी यसको लागि यहाँ भने साथीहरू जब चाहिँ भुन्टीलाई अप्ठ्यारो साह्रो गाह्रो पर्छ तब भने टोकले आइपुगेको हुन्छन् साथीहरू। दाजु बहिनीको सम्बन्ध भनेको माया भनेको त यस्तो हो साथीहरू। हामीले यहाँबाट पनि केही पाठ सिक्न सिकिन्छ भने साथीहरू। र भने यता फेरि अहिले भने भूपेन्द्र पनि पहिले जस्तो छैनन् साथीहरू। जुन बेला एकचोटि भुन्टीसँग बिछोड भएको थिए त्यस्तै अवस्थामा पुगिसकेको छन् अहिले पनि साथीहरू। र यता भने साथीहरू जब चाहिँ भुन्टीलाई साह्रो गाह्रो पर्छ आफ्नो दाइ यानि कि टोकले ल्याएर धेरै साथ दिन्छन् साथीहरू। र हेरौँ एकैछिन अब के हुन्छ त, यहाँ के भन्छन् यहाँ सुनौँ है त।
संस्कार दिनुपर्छ भन्ने चलनै छैन क्या हो? मेरो बहिनी, तिमीलाई कति गाह्रो भयो होला नि बहिनी।
हात
जय साहब, यो सब के देखिरहनु परेको छ मैले? तपाईँकी बहिनीले मेरी बहिनीलाई कहिले पनि राम्रो व्यवहार गरेको देखिनँ मैले। गाउँमा जाँदाखेरि पनि तपाईँकी आमाले मेरी बहिनीलाई कहिल्यै पनि राम्रो व्यवहार नगर्ने, जहिले भुत्ल्याउने सताउने मात्रै देख्छु। अनि यहाँ आउँदाखेरि पनि तपाईँको बहिनीले मेरी बहिनीलाई यो हालमा पुर्याएको
साथीहरू यहाँ भने टोकलेको रिसले सीमा नाघिसकेको छ भने साथीहरू यहाँ भने हेर्नु त साथीहरू, हुन त गल्ती भनेको त सबै भूपेन्द्रको परिवारकै छ भनेर हामीले बुझ्न सकिन्छ। यति सोझी छन् भुन्टी, यति सहनशीलता छन् साथीहरू। र त्यहाँदेखि सहनेको सीमा नाघिसकेपछि साथीहरू भुन्टीको पनि जस्तोलाई त्यस्तै नै व्यवहार देखाउँछन् साथीहरू। यो कुरो त एक त सही पनि हो साथीहरू। र भने यता भने साथीहरू टोकले आफ्नो बहिनीलाई यति धेरै समस्या पर्दा भने रिसमा कन्ट्रोलै छैनन् साथीहरू। यति यति धेरै आफ्नो बहिनीलाई माया गर्छन् साथीहरू। र अब के भन्दो रहेछन् हेरौँ सुनौँ है त साथीहरू।
के यही बिजोग देख्नको लागि हामीले हाम्रो मुटुको टुक्रा हामीले भुन्टीलाई यो घरमा बिहे गरिदिएको हो? हेप्नुको पनि सीमा हुन्छ के, सीमा हुन्छ। गरिब भनेर यतिसम्म हेप्ने तिमीहरूलाई? अब त अति भयो कि अति भयो, अब त सहिँदैन।
चुप लाग त। मागेर खाने ढुकेर खानेको सन्तान भएर हाम्रो घरमा आएर ठुल्ठुलो कुरा गर्न तँलाई अलिकति पनि लाज लाग्दैन? अझ हाम्रो घरको छोरी चेलीको संस्कारको बारेमा कुरा गर्दो रहेछ। तैँले तेरो बहिनीलाई तेरो घरमा संस्कार सिकाएर पठाएको थिइस्? तैँले तेरो बहिनीलाई संस्कार सिकाएर पठाएको भएदेखि यो सब हुने नै थिएन। यहाँ जे भइरहेछ सब तेरो बहिनीको कारण भइरहेछ।
भूमिका, चुप लाग, बाहिर जा त।
दाइ, तपाईँ पनि मलाई यस्तो भन्नुहुन्छ? तपाईँलाई सबै कुरा थाहा छैन र? भुन्टीले मेरो जीवनमा के कस्तो घटना घटाइ त्यो त सबै थाहा पाइसक्नु।
भएको छ त?
थाहा पाएको छु, तर सत्य कुरा के हो भन्ने प्रमाणित भइसकेको छैन। अर्काको मुखबाट सुनेको भरमा आफ्नै भाउजूलाई यसरी दुर्व्यवहार गरेर तैँले ठिक गरिस् भूमिका?
साथीहरू कस्तो लाग्यो त भूपेन्द्रको जेठा दाईको कुरो? एकदम मलाई चाहिँ साथीहरू एकदम सही लागिरहेछ साथीहरू। सत्य तथ्य कुराहरू आरोप लाग्दैमा साथीहरू यसरी चाहिँ भनिहाल्नु हुन्थेन साथीहरू। भूमिका पनि खासै ठिक छैनन् साथीहरू। के लाग्छ त साथीहरू भूमिकाको निम्ति भने छोटो मिठो कमेन्ट गरेर पठाउनु होला। र भने यता भूपेन्द्रको दाईको लागि पनि साथीहरू के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्टमा गएर कमेन्ट बक्समा पक्कै पनि लेखी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। र अहिले भने भूपेन्द्र पनि एकदमै तनाव छन्, भुन्टीले अहिले बुझ्न सकेको छैनन् साथीहरू। आफ्नो बिजनेस त्यस्तै चौपट छ साथीहरू। उस्तै भुन्टीले धेरै नै आरोप लाएका छन् भने साथीहरू यसको तनावले गर्दाखेरि साथीहरू कोसँग कस्तो बोल्नुपर्ने त्यति ख्याल गरेका छैनन् साथीहरू। हुन त धेरै तनावमा पनि भएर होला, तर केही छैन साथीहरू। भूपेन्द्रले केही कुरा बिगारे पनि उसको जेठा दाई आइसक्नु भएको छ भने साथीहरू अब भने पक्कै पनि हामीले बुझ्न सकिन्छ कि भूपेन्द्रको जेठा दाई पनि धेरै नै बुझ्नुहुन्छ। पक्कै पनि भुन्टीले न्याय पाउने नै छन् भनेर हामीले बुझ्न सकिन्छ। यता भूपेन्द्रको जेठा दाई नआइदिएको भए पक्कै पनि साथीहरू भुन्टी फस्ने नै थिए भनेर हामीले बुझ्न सकिन्छ भने, तर भूपेन्द्रको दाईले पनि धेरै नै सपोर्ट दिइरहेका छन्, धेरै नै बुझ्ने रहेछन् साथीहरू। र साथीहरू सुनौँ एकैछिन के हुँदो रहेछ है त।
भूपेन्द्र, भूमिकाले भुन्टीलाई राम्रो सोध्दिन, मन पराउँदिन भन्ने कुरा तँलाई राम्रोसँग थाहा छ। अनि यिनीहरूलाई सँगै राखेर त मलाई लिन चाहिँ किन आएको? तिमीलाई पठाइदिएको भए पनि हुन्थ्यो। मैले के तैँ आउनुपर्छ भनेको थिएँ र?
अब मलाई के थाहा त दाइ यस्तो हुन्छ भनेर। अब भीम यहाँ घरमा छँदैछ, त्यस्तो नकारात्मक केही नहोला भन्ठाने। ओए भूमिका, त किन जान्ने भयो पर? सबै प्रमाण नजुटेसम्म तैँले भाउजूलाई केही पनि नभन केही पनि नगर भनेर मैले भनेको हो कि होइन? अब दरिलो प्रमाण भेटिसकेपछि त म आफै सजाय दिलाउँछु भनेर भनेकै छु त। त किन जान्ने भएर भाउजू त्यसरी बाधेर आएको?
किन हुनु नि दाइ, तपाईँ हिँड्ने बित्तिकै म हस्पिटल जान्छु, मलाई हस्पिटलबाट किन घरमा ल्याएको, मेरी आमा हस्पिटलमा एक्लै हुनुहुन्छ, म जानु पर्यो पुर्याइदिए कि पुर्याइदिए भनेर बौलाउन थालेपछि बाँधेकी भूमिकाले।
आहा, कति राम्रो काम गर्नुहुन्छ। हुन त अब विचार पुर्याउने मान्छेले नै विचार नपुर्याएपछि तपाईँहरू जस्तालाई भन्न त के सुहाउला र? ज्वाइँ साहब, आमा बिरामी भएर त्यस्तो अवस्थामा ल्याएको देखिसके पछाडि त कमसेकम आमा छोरीले भेट गरून्, आमासँगै भुन्टी बसोस् भन्ने इच्छालाई भयो भने भुन्टीलाई हस्पिटलमा छोडिदिनु पर्दैन?
साथीहरू हुन त भूपेन्द्रले पनि अलिकति बुझ्नुपर्ने हुने थियो, तर पनि बुझ्न सकेनन्। किन बुझ्न सकेन भने साथीहरू उसलाई धेरै नै तनाव छ, हामीले बुझ्न सकिन्छ। तैपनि साथीहरू गल्ती गर्दै नगरेको आरोप दिइरहेका छन्। एक त साथीहरू भुन्टीलाई यदि सत्य नै भइदिएको भए त यतिखेर प्रमाणित भइसक्थ्यो साथीहरू। र भने अब के हुन्छ त साथीहरू। र साथीहरू हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ साथीहरू, र थोरै हेरौँ के हुँदो रहेछ।
डाक्टरले निकै भएको छैन नलैजानु भनेर भन्दा भन्दै जबरजस्ती लिएर आउनु भएको छ अनि के गर्नु खोज्नु भएको हो तपाईँले? के जिन्दगीभरि यसै गरी तडपाएर मार्ने विचार छ मेरी बहिनीलाई? कहिले कति न माया गरेको जस्तो गर्नुहुन्छ, माफ मागियोहरू सुध्रेको जस्तो गर्नुहुन्छ, अनि फेरि केही समयपछि उस्तै व्यवहार देखाउन थाल्नुहुन्छ। हेर्नुहोस्।